थिएँ। कहिलेदेखि पढ्ने हो भनेर सोध्नुको लागि कल गरेको थिएँ अङ्कल। ल ल हुन्छ।
ए ए ए तिमीहरूको पढ्ने पो कुरा हो, म त सढ्ने कुरा हो कि भनेर नि। खुइलीले कामै गर्न छोडी यो मोबाइल भेटेपछि त्यो खालि त्यही धने मोरासँग गफ गरेर मात्रै बस्छे। त्यही भएर मैले खोसेर राखिदिएको छु मोबाइल मसँग। अब तिमीहरूको त्यो पढ्ने कुरा हो भने खुइली त्यहाँ बारीमा फुल टिप्दैछ, म लगेर दिन्छु। ए नानी, यो फोन लगेर त्यहाँ खुइली दिदीलाई देऊ देऊ बारीमा।
मलाई साइकल किनिदिनु भए मात्र तपाईँले भने मान्छु।
कत्रो डिमान्ड हो एउटा जाबो फोन पुर्याउनलाई पनि। साइकल चाहियो तिमीलाई? 2 रुपियाँ दिउँला।
मेरो मम्मीले स्कुल पठाउँदा त 200 रुपियाँ दिनुहुन्छ, जा अब 2 रुपियाँ।
ए नानी निकै महँगी रहेछ हौ, भइगयो म आफै।
हेलो
म्याग्री कहाँ हो क्या खुइली त?
अमन माया भन त।
को मनमाया? अघि त्यसले त सलोनी भन्थ्यो त नाम।
सलोनी? ए अँ बुवा सलोनी नै हो। यसको यो नागरिकताको नाम चाहिँ मनमाया हो कि, अनि निक नेम चाहिँ सलोनी।
के ल फोन गरेर आइज, हिँडेँ म।
ल ल तँ घाँसलाई चाहिँ खेताला लाई फोन गर्नुपर्छ। झन्डै बाउले मारेनन्।
कुन तालको बाउ हो यार तेरो? लभ गर्न नदिने, पछि बिहा गरिसकेपछि स्वागत मनाउन नदेला, अति भइसक्यो कि म त्यहीँ आउँछु अब म्याकुरी।
यहाँ आइस भने नि बाउले तेरो खोपडी निकालेर माला लगाउँछन्।
खोपडी निकालेर माला लाउन के तेरो बाउ बनझाक्री हो? म्याकुरी होइन, ज्वाइँ नै नचाहिनेले छोरी चाहिँ किन पाएको?
ज्वाइँ नचाहिए होइन, तँ चाहिँ नचाहिए हो।
तँलाई?
होइन, मेरो बालाई।
प्रेम बिहे गर्न तेरो बाउ नदिने, माघी बिहे गर्न मेरो बाउ नदिने, होइन काण्ड बिहे हान्नुपर्छ कि के हो?
मतलब?
म बिहे अघि नै बाउ, तँ बच्चाको बाउ।
वाहियात कुरा नगर, अब के गर्ने सोच।
तँलाई मसँग भेट्न मन छ कि छैन सिधा सिधा बता।
छ।
त्यसो भए कुरा सिद्धियो, तेरो बाउले अब चाहेर पनि रोक्न सक्दैन।
पुग्छ अब यतिले?
कहाँ पुग्छ यति फुलले, यत्रो ढोकाहरू अझै बाँकी नै छन्।
यतिले नि पुग्दैन?
पुग्दैन।
ल ल अझै टिपेर ल्याउँछु नि त म।
ए सुन, त्यो मोबाइल चाहिँ दिएर जा त।
यो बाउलाई मैले मोबाइल बोक्दा चाहिँ के हुन्छ हौ?
मोबाइल बोकेपछि काम हुँदैन तेरो हातबाट, बुझिनस्?
खैले
धने त अनि यस्तो रूपमा?
मेरो खुइलीको लागि म इच्छाधारी नागै हो नि, जस्तो रूप पनि धारण गर्न सक्छु।
कति माया गर्छस् है धने त मलाई। तर के गर्नु हेर्न, तैँले र मैले एकअर्कालाई यति धेरै माया गरे पनि हाम्रो बाउले देख्नै सक्दैनन्। कस्तो डाहा गर्छन् हाम्रो मायामा, तँलाई देख्यो कि यत्रो आँखा तर्छन् भने।
आँखा तर्ने मान्छेले तरुन्, डाहा गर्ने मान्छेले गरून्, तर तिमी म छुट्नु भएन। कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी र म छुट्नु भएन।
ल यो त धने र खुइलीको जस्तो पो आवाज छ। खुइली, ए खुइली,
तर तिमी बाले भएर नि त चिन्तै नगर न, तेरो बाले कसरी थाहा पाउँछ यार?
ए खुइली,
ल ल ल ल ल ल।
ए छोरी, मैले त यहाँ अहिले धनेको आवाज सुने नि, यतै छ है क्या?
धने? को धने हो बुवा? कहाँ छ यहाँ धने?
त मलाई ढाँट्छेस्? त्यो धने यतै हुँदी कता हुनुपर्छ?
तपाईँलाई त्यस्तो लागेको मात्रै हो कि बुवा? छैन यहाँ धने सने।
बढी कुरा नगर, यतै छ त्यो।
यत्तेरिका छैन भनिसके त हो बुवा, कतिपल्ट एउटै कुरा भनेको भने गर्नु, छैन भनेपछि छैन छैन।
त्यही त भनेको, कति किचकिच गरिराखेको क्या। छोरीले छैन भनेपछि त पत्याउनु नि छैन कि छोरीको विश्वास लाग्दैन? अचम्म लाग्यो, चोखो मायामा त के के हुन्छ हुन्छ नि।
तँलाई मुक्ति देऊ।
आऊ बुढो आऊ।
के गरेको? नगर्नु भनेको।
को यहाँ पटका पड्काउने? पुलिसले समाउँछ भने थाहा छैन क्या?
आना बुढो मान्छे भित्र छ भने थाहा छैन, मुटुको कमजोरी छ।
ए कहाँ गयो तँ? कता गयो? यहाँभित्र छिरै क्या? यसका त म भेटौँ मात्र नली खुट्टा ठनक्क पारेर नभाँचे त नि म।
होइन के भयो शम्भु भाइ?
तपाईँको छोरो के भएको?
मेरी छोरीलाई एकछिन छोड्दैन, पछि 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 लागिरहन्छ। तल आउनुहोस् है तपाईँको छोरो।
उमेर पुगेको छोरालाई के तह लाउनु, बरु तपाईँले चाहिँ तपाईँको छोरी तह लाउनुहोस्। धनीले तह लायो भने फेरि तपाईँलाई हजुरबा बनाइदेला नि।
के भन्यौ?
तेरी होइन समूह भाइ, के गर्यो भने यो कसैले देख्यो भने के हुन्छ? उता हेर न समूह भाइ, उता हेर, कसले हेरिरहेको? तिम्रो जग्गाको साँचको बारेमा त्यसले के भनेको छ सम्झ त।
पहिला तिम्रो जग्गा ऊ त्यहाँसम्म थियो, त्यसपछि यहाँ ल्यायो, अहिले हुँदा हुँदा यहीँ ल्याएर गाड्यौ। यो जग्गामा पहिला एक मुरी धान फल्थ्यो, अहिले आधा मुरी फल्छ, आधा मुरी तिम्रोमा फल्छ। होइन साथ पनि कति मिच्न सके हाँ? मेरो जग्गा ऊ वहाँसम्म हो।
कसले भन्यो तिम्रो त्यहाँसम्म जग्गा छ भनेर? यहाँसम्म समूह भाइकै जग्गा हो।
तिमीहरू दुईजना मिलेर नहेप मलाई। आजबाट सबैभन्दा ठुलो शत्रु तिमीहरू हौ। तिमीहरू दुईजना कतिन्जेल मिल्दा रहेछौ हेरौँ न। तिमीहरूको झगडा मैले छुट्याउने दिन नआओस्।
के भनेको थियो थाहा भयो होला नि। शत्रु हँसाउने काम नगर, हात छोड खुर्कन। बरु के भन्नु मन लागेको छ, मनमा के लागेको छ, देउसी भैलो पाराले भन बिस्तार। देउसी भैलोको प्र्याक्टिस गरे जस्तो पनि हुन्छ के। यो भट्यौ।
ए अति गर्यो ए तिम्रो छोराले ए अब यस्तो गरे ए खसी पार्छु ए पुलिस चौकी लान्छु
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, ए भैँसी भएको ठाउँमा ए राँगो आफै आउँछ
देउसुरे, देउसुरे,
ए भैँसीको भाउले भैँसी भन्नु पर्यो देउसी रे,
देउसुरे। के भन्या? ए तिम्रो छोरालाई ए सम्झाउँछौ कि सम्झाउँदैनौ?
देउसी रे, देउसी रे, ए एकचोटि छोरालाई राम्रोसितै सम्झाउँछु ए त्यति गर्दा पनि ए भएन भने गालामा चर्काउँछु ए ढाडामा पड्काउँछु
देउसुरे देउसुरे, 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 देउसुरे।
देउसी भैलो दामी लाग्यो है। त्यो राँगो र भैँसी भन्ने शब्दले चाहिँ साह्रै मान्छे।
ए त लाउनुहोस्
देउसी रे।
ओहो ओम दाइ, भर्खर विदेशबाट आउनुभएको हो क्या हो?
आइयो है बहिनी आइयो। 3-4 वर्ष भएको थियो दिदीबहिनीको हातबाट टिका नलाएको, यो पालि चाहिँ नाकको डाँडीबाट टाउको र निधारको बोर्डरसम्म लाउने टिका। साँच्ची तिम्रो त दाजुभाइ नै छैन है। चेलीबेटी दाजुभाइ नहुँदा धेरै पीडा हुँदो रहेछ। विदेशमा मसँग काम गर्ने साथीहरू दिनरात रुन्छन् आफ्नो चेलीबेटी दाजुभाइलाई सम्झेर। ल ल यस्तै छ बहिनी, चिन्ता नगर, दाइभाइको न्यास्रो लाग्यो भने मसँग टिका लाउन आए पनि हुन्छ।
तिहारको बेलामा सबैको घरमा दाजुभाइ भेला भएर घरै उज्यालो हुन्छ। आफूलाई भने यो चाडबाडै नआइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। सबैका दाजुभाइहरू भेला हुन थालिसके, आफ्नो त दाजुभाइ पनि छैन। एउटा भाइ जन्माइदिएको भए हुँदैन थियो।
मैले जन्माउने हो र भाइ? तेरी आमालाई मैले भनेकै हो नि फिगर बिग्रिन्छ भनेर मानिन। अहिले उहाँ पहिलो गएर 7वटा जन्माएर चाहिँ त्यसका फिगर।
हे के सहर के गाउँ घर सुन्ने छ यसपालि, न त दसैँ न त तिहार निधारै भो खाली। बाध्यताले घर छोडी भयो परदेशी, झलझली सम्झिरहन्छु आफ्नै गाउँ बेसी। सरर आकाशैमा जहाज उड्दाखेरि बाबा आमा रुँदा होलान् तस्बिर हेरी हेरी। फुले होलान् सयपत्री र मखमली बेली, माइती राजै सम्झिएर नरुनु है चेली हो, नरुनु है चेली। देउसी भैलो खेलौला अर्को साल, नाच्दै गाउँदै ठोकेर जोर मादल। देउसी भैलो खेलौला अर्को साल, नाच्दै गाउँदै ठोकेर जोर मादल हो, नाच्दै गाउँदै ठोकेर जोर मादल। न त दाजु यो भाग्यमा, न त जन्मे भाइ, वर्ष दिनको चाडपर्वले रुवाउँछ सधैँ मलाई। कोही चेलीको दाइ भाइ छैनन्, मन कति रुँदो हो। नआए नि हुन्थ्यो तिहार भने झैँ हुँदो हो। खेतैभरि मार्सी धान आँगनीमा फुल, कोही चेलीलाई दाइ भाइ दिन गर्यौ ईश्वर भुल हो, कोही चेलीलाई दाइ भाइ दिन गर्यौ ईश्वर भुल। खे दसैँ गयो आउँदैछ तिहार, मेरो भने रोइरहेछ हियार। दसैँ गयो आउँदैछ तिहार, मेरो भने रोइरहेछ हियार।
तेरिका हो, एक थोपा पानी छैन अनि यो खबो पनि छैन, कहाँ गएको होला? खाना बित्थामा कुकुरलाई केही त भएन नि।
भतिजलाई झन्डै टोकेको थाहा छैन, कुकुरको चिन्ता छ। कुकुरै नभए घरमा कुकुर बान्नु भएको छ, किन बाने काका?
अब यो तिहारको बेलामा कुकुरलाई कुती कुती चे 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 कुती कुती चे चे भनेर स्वर भाँचिसक्छ, कुकुर पाइँदैन। त्यही भएर अहिलेदेखि ल्याएर बाँधेको नि।
राम्रो आइडिया लाउनु भएछ। ए काका, भाइटिकाको दिन त यसो चेलीबेटीहरूलाई त पैसा त दिनु पर्ला, मसँग त छैन है, तपाईँले दिनुपर्छ नि काका।
अब मसँग पनि भएको भए पो दिनु त। अब यसो गर, देउसी भैलो खेल, त्यहाँबाट उठेको पैसाले चाहिँ चेलीबेटीलाई दे न त। भाइटिका अन्तिम दिन पारेको चाहिँ मेरो विचारमा यो 2-3 दिन अगाडि नै देउसी भैलो खेलेर आफ्नो चेलीबेटीलाई जम्मा पारेर पैसा अनि भेटिदियोस् भनेर होला। अब तँलाई पानी लिन जा भन्यो भने तपाईँ नै जानुहोस् भनेर भनिहाल्छ। लु म गएँ। ए साँच्ची घरमा त तालचा लगाएको छु। अलि
लिनुहोस् काका, आजदेखि मेरो ऋण चुक्ता भयो, गनिहाल्नुहोस् पुरै छ कि छैन।
बाबुले दिएको पैसा पनि गनिराख्नुपर्छ, आँखा चिम्लेर राख्छु। ए
ल त काका अहिले लाग्यो म।
ल त बाबु ल। यसको अगाडि पो यसलाई ठुलो मान्छे बनाउनलाई गन्दिनँ म पैसो भनेर ठिक्क पारे त। पैसो पनि नगनिकन लिनु हो कसैले, अहिलेको जमाना कसको चाहिँ विश्वास छ र? मजाले गन्नु पऱ्यो नि। 1 2 3 4 5 6 7 8 9 10। ओहो, फेरि दोहोऱ्याएर गर्नु पऱ्यो।
ओहो, त्यति पैसा भए त राम्रै तिहार मानिन्थ्यो, ह्याप्पी तिहार ह्याप्पी तिहार हुन्थ्यो। हना कसरी यो पैसा फुत्काउने होला त? आइडिया।
नमस्ते दाजु।
ओहो नमस्ते घाम्पे भाइ, नमस्ते। अनि यो घैँटो बोकेर कता नि धारातिर?
कहाँको धारा हुनु नि दाजु, अब हरेक वर्षको चाडमा हामी सबैजना गाउँलेहरू जम्का भेट भएर माथि चौरमा घैँटो फुर्जे कार्यक्रम गर्थे गर्दैनथ्यो हो।
गर्थ्यौ नि,
अनि त्यो कार्यक्रम अहिले हामीले गर्नु पाएको छैनौँ कोरोनाले गर्दाखेरि।
पाएको छैन बाबु, छैन।
कहाँबाट पाउनु, जम्का भेट हुनै सकेको छैन, हो कि होइन? हो, त्यही कार्यक्रम यो चाहिँ घैँटो फुर्जे कार्यक्रमलाई संरक्षण गर्नको लागि मैले चाहिँ घर घरमा गएर चाहिँ नि यसो कार्यक्रम राख्न खोजेको नि दाजु। के छ?
आहा, साह्रै राम्रो गर्नुभयो भाइ। अनि यो घैँटो फुटाए बापत पुरस्कारको व्यवस्था चाहिँ के गरेको छ नि बाबु?
झ्याम्मैसँगले दाजु घैँटो फुटाउनेलाई 1000को व्यवस्था छ।
हो र भने पोहोर पनि घैँटो मैले फुटाएको थिएँ, यसपालि पनि मैले फुटाउँछु कि क्या हो?
भइहाल्छ नि दाजु। अब यो गन्छन सन्छन छोडिदिउँ कि कार्यक्रमतिर लागौँ। अनि साँच्ची दाजु के अरे अब यो रुमाल बाँध्दाखेरि यो टोपीले अल्झी जाँदाखेरि यता तलबाट प्वाल भएर देख्ने पो हो कि, त्यो भएको कारणले यो ज्याकेट के पो गर्नु हो दाजु?
ए तेरो भाइ, यस्तो गर्मीको बेला छ, मैले बिहान लाएर हिँडेको ज्याकेट यो अहिले खोल्छु भन्ने ठानेको थिएँ, खोलिदिइहाल्छु नि। लु बरु कार्यक्रम चाहिँ चाँडो गरौँ ल। म यो त खोलेर यी जुनाइदिइहाल्छु नि।
हुन्छ दाजु। दाजु बिस्तारै खस्ला। लु दाजु, अब घैँटो त्यहाँ छ, यसलाई त बजार्नु त पऱ्यो नि।
अब लट्ठी चाहियो,
ए साँच्ची दाजु लु यो नै तपाईँको हुन्छ, यसलाई नै बजार्नु है।
यसैले बजार्नु।
अँ ल है त, रुमाल निकाल।
ल एकछिन बाबु, एकछिन।
दाजु के गर्नु लाग्नुभयो? चिटिङ गर्नु पाइँदैन है दाजु।
अब कुरो के भने नि बाबु, पोहोर साल पनि मैले यसरी नापेर ठ्याक्कै फुटाएको थिएँ, अहिले पनि अन्दाज गरिरहेको थिएँ कि फुटाउनुलाई सजिलो हुन्छ भनेर।
अन्त बाटो छ दाजु,
होइन चिटिङ गर्दिनँ बाबु, म कहाँ
सूत्र अप्नाउनु भएको म बुझ्छु नि दाजु।
ल ल, पैसा त च्यारेप्पै खानु पऱ्यो नि बाबु यसपालि पनि।
त्यही त नि, अस्ति पनि दाजुले जित्नु भएको, यो पनि जित्नुहुन्छ कि भन्ने डर लागिरहेको छ।
हो
देख्नु भएको छ दाजु?
छैन बाबु,
देख्नु भएको छैन नि साँच्ची?
छैन छैन। अह
अब यसको आफ्नै आफ्नै नीति नियमहरू हुन्छन्, अहिले चाहिँ अलिकति चेन्ज भएको छ।
हजुर हजुर। ए बाबु रिमेट पो लाग्छ त यसरी त। ल ल ल, अँ
ल यहाँ हुन्छ है दाजु। ल यहाँबाट म अब गिन्ती सुरु गर्छु ल। Ready steady 1 2 3 go.
सुरु गरौँ त बाबु।
गर्नु गर्नु दाजु। दाजु देख्नु त भएको छैन नि?
छैन बाबु, छैन।
दाजु देख्नु त भएको छैन नि?
हजुर छैन बाबु, छैन।
लु लु अगाडि बढौँ बढौँ, हो हो अब भेट्नु आँट्यो। दाजु देख्नु त भएको छैन नि?
हजुर छैन है बाबु, छैन। हानि है मैले।
दाजुले जित्नु भयो, दाजुले जित्नु भयो।
यसपालिको पैसा पनि मैलाई। ल बाबु यो खोलिदेऊ त।
ल ल ल, ओहो दाजु लु मैले चाहिँ माने, हरेक वर्ष दाजुले नै इनाम जितेर लाने भयो,
ओहो हो त, यसपालि पनि जित्यो भने मैले यो नापेको अन्दाज ल्याएर हानेको ट्याक्कै पऱ्यो।
मैले चाहिँ माने। ल ए साँच्ची दाजु अब तपाईँ इनाम त दिनु पर्यो।
पुरस्कार त चाहियो बाबु।
लु दाजु सम्मान सहित।
धन्यवाद धन्यवाद ल बाबु।
ल ल ल दाजु म लागेँ ल।
हस् बाबु, हस्, ल ल ल।
ल ल दाजु।
कस्तो आज लग रहेछ गाँठे, एकैछिनमा 1000को नोट फल्यो।
अँ वृद्ध दाजु मक्ख पर्नुहोस्, 1000 रुपियाँ लिएर त घ्याम्पेले उहाँ तपाईँले राखेको पैसा सबै चोरेर लगिसक्यो।
हो र भने ल हो त रहेछ त।
आका काका काका बित्थामा बिर्दो दाजुको आँखामा नराम्रो गरी छारो हान्यो, उहाँको पैसा निकालेर उहाँलाई नै दिएर हिँड्यो। दिनको 2-4 पटक यसै गरी कमाइ भयो भने त बिल गेट्ससम्म त नभनौँ, तर विनोद चौधरीसम्म चाहिँ पार्टनरसिप गरिन्छ है। बिरदोज दाजु तपाईँ यहाँ?
घ्याम्पे भाइको घ्याम्पो फुटाउने कार्यक्रम मलाई असाध्यै राम्रो लाग्यो। हो त्यही भएर नि मैले एउटा कार्यक्रमको आयोजना गरेको छु, त्यसमा हजुरले भाग लिइदिनु पर्यो।
ए हुन्छ नि दाजु, हेत्तेरिका यस्तो एक्टिभिटिजमा यस्तो एथलेटिक्समा चाहिँ होइन, म म्याराथनमा त म धेरै भाग लिइरहेको मान्छे हो नि। साँच्चै दाजुको कार्यक्रमको नाम चाहिँ के पो छ?
मेरो कार्यक्रमको नाम चाहिँ टाउको फुटाइ।
के रे दाजु, टाउको नै पो फुटाउने?
फुटाउने फुटाउने किन बाँकी राख्नु?
यसमा चाहिँ कस्ता मान्छेले भाग लिन पाउँछ भनेदेखि अर्काको आँखा बाँधेर घैँटो फुटाउने कार्यक्रम राखेर अर्काको पैसा चोरेर लिएर गएर त्यही पैसाबाट 1000 रुपियाँ पुरस्कार दिने मान्छेहरूले चाहिँ यो कार्यक्रममा भाग लिन पाउँछ। जस्तै तँ।
भन दाजुले त मेरो सबै अन्तरबाट थाहा पाइसकेछ।
मेरो पैसा न त
बित्थामा मार्न आँटिसके। के गर्नु? ए प्रभु, मेरो तर्फबाट तपाईँलाई भेटी बचाओ, ज्यान बचाओ।
अर्का पैसो पाएदेखि त भगवान्लाई पनि दक्षिणा भनेर गम्म चढाउँदो रहेछ कहाँ थिए, कहाँसम्म गर्छ पख्तलाई। अनि भगवान् चाहिँ किन मक्ख परेर बस्नुभएको नि यो भेटी गम्म चढायो भनेर? यो पैसा उसको होइन, यो पैसा त मेरो हो नि हजुर। अब भेटी त फिर्ता गर्नु पर्यो हजुर। हस् त, माफ पाऊँ है हजुर।
हेर्न।
ल ओ दाजु, दाजु त यसरी निदाउनु भएको छ। भिडियो कलमा केटीलाई तिमी त कति राम्री भन्दा भन्दै निदाउनु भयो क्या। दाजु, ओ दाजु,
के भयो?
तल बाहिर धेरै बेर भइसक्यो दिउँसी भैलो खेलेको, यसो दान दिनुहुन्छ कि भनेर।
जुठो परेर आएर देउसी भैलो खेल्ने? कसले भने देउसी भैलो खेल्ने भनेर?
ए जुठो पो परेछ यतिर, कसले भने दिउँसी भैलो खेल्यो भनेर? हामी त के गुच्छा कि के, म सोधेर आउँछु है दाइ।
खोइ त घरबेटी त छैन, भेटी ल्याइसक्यो के हो? हजार हजारले त पर्ला नि।
हजार हजार पर्ने होइन, दाँत झर्ला जस्तो छ यहाँ। जुठो परे घरमा खेलेछौँ क्या, जाउँ छिटो।
हो र?
जाउँ। यो नाच गानको पछि लागेर फाइदा होला जस्तो छैन, आफै भट्ट्याउनुतिर लाग्नुपर्छ।
लक्ष्मी पूजा गर्ने बेला भइसक्यो होइन? त्यो धने पूजा थाली बोकेर गयो चाहिँ कहाँ?
हे लक्ष्मी माता, बैंकमा खोले पनि खाता, पैसासँग मेरो बिग्रिया हो कि नाता। लौ न मलाई पैसै पैसाले भरिभराउ पारिदेऊ, पैसासँग मेरो नाता नजिक सारिदेऊ। जय लक्ष्मी माता।
ओइ के हो यो? के गर्नु लागे? यो मन्दिर हो घन्टी बजाउनलाई?
सर सबैले पैसा हाल्ने ढङ्ग यही हो। धेरैचोटि पूजा गरियो सर जिन्दगीमा, लक्ष्मी पूजा धेरैचोटि गरियो, कहिले पैसा मिलेन, खल्ती सधैँ टाँठे हुन्छ, त्यही भएर दुःख पुगेको।
यो दुःख पोख्ने ठाउँ होइन, माथि जाने पैसा पोख्ने, यहाँबाट पैसा तान्ने, खुरुक्क लाएर अन्त जाने, यहाँ होइन।
कस्तो धकेलेको होला यार, एक घन्टीले हानेर टुटुलो सुटुलो उठाइदिन्छ अनि यहाँ के अरे अब पैसाको भाँडै त्यहीँ छ त कहाँ गएर पूजा गर्नु? मन्दिरमा गरेको पैसै मिल्दैन त। यतिखेर प्लिज लाइक कमेन्ट, हाम्रो जोडी कस्तो छ? अरे मेरो जोडीलाई त हाम्रो जोडी भनेर पो पोस्ट गरिरहेको छ त यो एलिसेले। म भोलि पत्ता लगाउँछु कसको जोडी कस्तो छ।
आहे भन भन भाइ हो
5-7 जनै छन् जस्तो छ। अब दक्षिणा त 1500 त हालिदिनै पर्ला।
आहे ताल मिलाई भन, आहे आयौँ हामी, आहे वर्षै दिनको, आहे घर भेटी बाबा।
के हो? म त गुरु आएको होला भने त तँ एक्लै उफ्रिरहेछस् त।
के कुरा गर्नुभयो होला सर, कोरोना बेला कोही ग्रुप बनाएर आउँछ त सर, तै पनि म एक्लै छैन क्या सर। उता हेर्नु त त्यहाँ साथीभाइहरू छन् छेउछाउमा। अब सास फेर्नेहरूलाई ल्यायो भने कोरोना सर्छ, अब न्यास्रो लाग्ला भनेर सास नफेर्नेहरूलाई लिएर आएको छु क्या सर।
ल मैले त ग्रुपै होला भनेर 1500 दक्षिणा ल्याएको थिएँ, एक्लै रहेछस्। ला 500 भए पुगिहाल्छ नि। अब यो सबै लानाले धोक्रो पनि बोकेर रहेछ, झोला पनि बोकेर रहेछ, तँलाई चाहिँदैन भयो, मै लिएर गएँ।
यत्तिकै सर, सर आशिक दिन मन लाग्थ्यो, 1000 रुपियाँ फर्काएर लग्नुभयो, अब के जाँगर चल्दा।
एलिसे र मेरो बारेमा त्यस्तो सोच्दा अलिकति पनि लाज लागेन तँलाई?
के को लाज लाग्नु? हाम्रो जोडी कस्तो छ प्लिज लाइक कमेन्ट भनेर लेखेको देख्दा देख्दै के को लाज?
ए त्यो मेरो साथी मात्रै हो।
हो, सुरुमा सबैले साथी नै भन्छन्, साथी भन्दा भन्दै जीवन साथी हुन के बेर होइन? म्याकुरी त्यसले त्यो जोडी चाहिँ किन भन्यो त्यो चाहिँ भन्न मलाई।
जोडी भन्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ? त्यो आँप जोडी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्, मह जोडी गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्।
अरू कुरो नगर, मलाई एउटा कुरा भन्, यदि तैँले एलिसालाई भाइटिका लगाइदिनु पर्यो भने लगाइदिन्छस् कि लगाइदिँदिनस्?
हेर मेरो मन एकदम सफा छ, अब विश्वासकै लागि त्यो एलिसालाई भाइटिका लगाइदिए भन्छस् भने लगाइदिन्छु नि, मलाई त के भयो र।
म्याकुरी तैँले मात्रै लगाइदिएर हुन्छ त? त्यो एलिसालाई लाउन मान्नु पर्यो नि, त्यो एलिसाले तँसँग भाइटिका लाउँछ त?
कहाँ लाउँछ हौ खुइलीसँग भाइटिका? लाउँदिनँ।
म्याकुरी होइन, लभ गरेर सोच बनाएको के हो?
अब क्या हो क्या हो नि, फेरि यो लभ भन्ने चिजको त्यति भर हुँदैन। भोलि गएर तेरो फ्याट्ट ब्रेकअप भयो भने त मलाई चिट्ठा परिगयो।
ओ my love, यो त ठुलो शङ्का घेरामा पर्यो। यसको नियत खासै ठिक छैन।
ठिक छैन अरे, एकदम ठिक छैन।
मलाई अरू कुरो थाहा छैन, तैँले खुइलीसँग भाइटिका लाउनै पर्छ, नत्र मलाई रातभरि निद्रा लाग्दैन।
रातभरि निन्द्रा लाग्दैन भने दिउँसो सुत।
ठुलो कुरो नगर, खुर्कै खुलीकोमा भाइटिका लाउने नि।
जाँदैन म।
म्याकुरी मान्दैन त यार।
ओ my love, त्यति राम्री केटी छ नि कसैले भाइटिका लाउन मान्छ त? जबरजस्ती भयो भने यसलाई लाउन लाउनुपर्छ।
तैँले ठिक भनिस्, आइज भन्दै है।
ल।
त त्यति भाइटिका लगाइदिँदाखेरि मर्छस्?
मन लाउँदिनँ भनेपछि लाउँदिनँ भने छोड।
कस्तो
कुकुर आइसक्यो, चालो यहाँ कुकुर छोड भयो।
एलिसे, हो एलिसे, त्यो खुइली नि लास्टै टेन्सनमा छ यार, रोइरहेछ यार। मेरो यो भाइटिकामा पनि दाजुभाइ कोही भएन टिका लगाइदिने भनेर पुरै टेन्सनमा छ कि तैँले भाइटिका लगाइदिने यार।
जान्नु म।